युएइमा क्लिनरको स्यालरि कति छ र कति आवर्स ड्युटी गर्नुपर्छ? नमस्ते साथीहरू है, म छु तपाईँहरूसँग प्रमोद तिमल्सिना। भिडियो अन्तिमसम्म हेर्नुहोला। मलाई धेरैजनाले नेपालदेखि आउन चाहने हाम्रो मित्रहरूले चाहिँ मलाई इन्क्वायरी गर्नुभएको थियो कि क्लिनरमा यो दुबई आउँदाखेरि चाहिँ स्यालरि कति हुन्छ र कति आवर्स ड्युटी हुन्छ भनेर सोध्नुभएको थियो। हो, यही विषयको म आज तपाईँहरूमा कुराकानी गर्दैछु। र हाम्रो जति पनि यो युएइमा चाहिँ क्लिनर गर्ने साथीहरूले यदि भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज तपाईँहरूको स्यालरि र तपाईँहरूको चाहिँ ड्युटी आवर्स कति छ भनेर चाहिँ मुनि कमेन्टमा छोडिदिनु होला। म नेपालदेखि आउन चाहने व्यक्तिहरूले के भन्न चाहन्छु भन्दा, मैले धेरै बुझेको हुम्ला चाहे नबुझेको हुम्ला, तर म आफ्नो मनको कुरा भन्दैछु साथीहरू है। आफ्नो मनको कुरा, मलाई लाग्छ 80-90% चाहिँ नेपालदेखि सप्लायर्स कम्पनीमा नै फसाउँछ मेन पावरहरूले चाहिँ है। 80-90 प्रायः जसो धेरैजना आउँदै आउँदैन डाइरेक्ट कम्पनीमा क्लिनरको लागि, यहाँ हायरिङ नै जाँदैन। तपाईँको जाने भनेको सप्लायर्सको थ्रुदेखि चाहिँ डिमान्ड गएर चाहिँ नेपालदेखि मेन पावरले सप्लायर्सको लागि चाहिँ यहाँ पठाउँछ है। अब मैले सर्टकटमा भनिदिएँ, सप्लायर्सको चाहिँ 80-90% डिमान्ड जान्छ, जोगिनु होला। अर्को कुरो आयो ड्युटी आवर्स कति हुन्छ। राम्रो कम्पनी भए 8 घन्टा, नभए तपाईँले 12 घन्टा लाजिम काम गर्नै पर्छ। 12 घन्टामा 1 घन्टा ब्रेक छोडेर 11 घन्टा चाहिँ तपाईँले काममा डटिएर गर्नै पर्छ है। तपाईँको 1 घन्टा रुम आउन जान त्यो अलग समय हो, तर 12 घन्टा एक्स्ट्रा समय छोडेर 12 घन्टा तपाईँ ड्युटीमा हुनु नै पर्छ एक्टिभ है। अनि कुरो आयो स्यालरि। अब स्यालरि कतिदेखि स्टार्ट हुन्छ भन्दाखेरि 950, बेसिक स्यालरि 950देखि चाहिँ स्टार्ट हुन्छ है। 950, 1000, 1050, 1100, 1150, 1200, 1250, 1300 सम्म पुग्न सक्छ होइन साथीहरू। धेरै अब 2000-2500 स्यालरि कमाउँछु क्लियरमा भन्ने मान्छे मैले अहिलेसम्म देखेको छैन हाम्रो दुबईभित्र चाहिँ। मैले 1300 1400सम्मको मान्छेहरूसँग पनि भेटेको छु होइन, तर 15, 16, 17, 18सम्मको चाहिँ मैले भेटेको छैन। सायद कोही हुनु पनि हुन्छ होला, तर मैले नभेटेको हुनसक्छु। तर प्रायः जसोको हकमा कुरा गर्दाखेरि चाहिँ अहिले जुन आएका छन् उनीहरूको प्रायः जसोको हकमा कुरा गर्दा धेरैले कमाउने भने 950, 1050 है, 1150, 1250, 1350 हो साथीहरू 12 घन्टाको। र भिडियो अन्तिमसम्म हेरिदिनु भयो र धेरै धेरै धन्यवाद छ। यदि भिडियोमा के गलत जानकारी दिएछु भने क्षमा चाहन्छु त्यसको लागि है।